Hello guys, welcome to 11 Vlogs। आज चाहिँ हामी जाँदैछौँ रमितेको टेन्ट टाउन। अब हामी यहाँबाट हिँड्न लागेका छौँ, लगभग 12 बज्न आँट्यो। अब वहाँ पुग्दा ओर्दा लगभग 1-2 बज्छ होला। त्यस पछाडि फर्किँदा ओर्दा।
ए, मैले रुमाल बोकेको थिएँ नि।
यहाँ सबैजना रेडी हुँदै हुनुहुन्छ, के के बिर्सेर तनाव छ यो जिन्दगीमा। अब
रुमाल।
बाँकी चाहिँ अलिकति अगाडि गइसकेपछि हामी कन्टिन्यू गर्छौँ ल।
यहाँबाट चाहिँ बाटो आइपुग्यो लु त।
यतै हो, सिधै हो, सिधै हिँड्नु न, हिँड्नु।
हिँड्नु।
हामी चाहिँ पत्रीबाट मङ्गलबारे जाँदैछौँ। मङ्गलबारेबाट मासतिर जानुपर्छ रमिते जानलाई चाहिँ। मङ्गलबारेको पुल कटेर अलिकति अगाडि आएका छौँ र अब यहाँबाट रमिते जानको लागि चाहिँ यहाँबाट मासतिर जानुपर्छ, किसान चोकदेखि मासतिर। यहाँबाट हामी लाग्यो मङ्गलबारेबाट मासतिर, यहाँबाट चाहिँ हामी रमिते जान्छौँ। बाटो राम्रै छ। यहाँ फोटो खिच्दा हुन्थ्यो साथी,
एउटा उभिएर खिचौँ न।
खिचौँ ल।
ओइ! विशाल हेर त फेरि।
Side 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 side, photo नखिच्ने।
अलिक पर जानु न।
मापै छ हौ जिन्दगी। फोटो खिचौँ फोटो खिचौँ भन्छु।
पुलमा खिच्नु पर्थ्यो।
त्यो पुल त खासै राम्रो होइन कि, यहाँ चाहिँ राम्रो हुन्छ।
फोटो।
लु अब हामी चाहिँ यहाँनिर फोटो खिच्नलाई रोक्यौँ अलिकति। ल गाइज, हामी चाहिँ टाढीबाट चट्ट मासतिर लाग्दैछौँ। एकदम दामी सिन आइरहेछ यहाँनिर, चट्ट जङ्गलको बाटो होइन। हामी मङ्गलबारबाट माथि जाँदाखेरि यो टाढी जाने बाटो हो, हामी चाहिँ टाढी जाँदैछौँ। टाढीबाट अब रमिते जाने, अनि रमितेबाट चाहिँ अब उल्टो घर, हामी सायद उल्टो घर पनि देख्न सक्छौँ। अब हेरौँ के हुन्छ, उल्टो घर पुगिन्छ कि पुगिँदैन। यहाँबाट चाहिँ हामी जाँदैछौँ टेन्ट टाउन। टेन्ट टाउन जुन रमितेमा रहेको छ, मिक्लाजुङ गाउँपालिका, टेन्ट टाउन। Let's go. ल यहाँबाट चाहिँ हामी अब पहाड चढ्यौँ है त। Let's go. यहाँबाट चाहिँ हामी पहाड चढ्यौँ।
त्यो खोला हो।
अनि के हो त त्यो खोला त हो त। यहीँ भनेकोलाई विशालले रोकिए भनेर, त्यही भएर चाहिँ मैले रोकेको खासमा।
ब्लग बनाएको छ कि छैन?
बनाइरहेको छु।
म त किन रोकायो भन्छु नि।
मलाई पनि यही डाँडो जस्तो नि लाग्यो नि।
तपाईँलाई कस्तो फिल भइरहेछ भाउजू?
एउटा आइज, टिकटक बनाइदिन्छु एउटा गानामा।
पहाडको बाटोमा स्कुटी कुदाउन सजिलो छ?
सजिलै सजिलै ठिकै छ।
सजिलै छैन, अप्ठ्यारो भएर नि के गर्ने।
यहाँनिर कस्तो राम्रो देखेको है।
मेरो एउटा गानामा यहाँ टिकटक बनाइदिएन।
कपिराइट हनाउनु नि त हौ तपाईँले। रमिते डाँडाको डाँडातिर आइपुग्यौँ हामी। बल्ल आएछ डेस्टिनेसन। यही चाहिँ भनेको ल डाँडा। को खाना चाहिँ रोक्या?
यहाँ फोटो हान्नुपर्छ त्यहाँ हेर्नु अगाडि।
वाउ, ल दामी आएछ, यहाँबाट दामी सिन देखिँदो रहेछ। ऊ तलबाट आएको हामी, ऊ तलबाट।
अब लीलासँग बस, म गीतासँग बस्छु।
स्कुटीले नतान्ने रहेछ, यसले सकेन।
घर कि घर बनायो।
ऊ त्यो माथि देखिँदै गरेको चाहिँ टेन्ट टाउन। तपाईँहरूले फोनमा देख्नुहुन्छ कि छैन थाहा छैन, तर हामी त्यहीँ हिँडेको है अहिले टेन्ट टाउन होला। के यहाँबाट हिँडाउनु पर्ने हो?
सिङ्गल ल सिङ्गल।
ल
उहाँ माथि जाऊँ, उहाँ माथिबाट चढाउँ आउनु।
The tent town. अब हामी यहाँबाट टेन्ट टाउन जाँदैछौँ। ल
हिँड्नु पर्ने।
खोइ त जाने के गर्छ?
अब यता जानु हो।
जानु जानु, तपाईँहरू जानु।
यताबाट चाहिँ होला हौ दिदी, यताबाट राम्रो छ बाटो। यो हामी यताबाट जाँदैछौँ चट्ट। राम राम राम। कहाँसम्म हो?
माथि माथि
सिधै अरे, माथि नै अरे। यहाँ चाहिँ अलिकति बाटो खराब रहेछ क्या, त्यही भएर चाहिँ हामी सिङ्गल सिङ्गल जाँदैछौँ अहिले। यहाँ चाहिँ एक गियर मिलेर हिँड्नुपर्छ कि। टेन्ट टाउनसम्म पुग्ने बाटो चाहिँ अलिकति यस्तै छ।
आउँथ्यो, डबल पनि आउँथ्यो कि बनाएछ क्या अस्ति आउँदा टाइममा।
यहाँदेखि हो, यहाँदेखि डबल हुन्छ। ल यहाँदेखि डबल हुन्छ अरे। ल
यहाँ गाह्रो छ क्या अस्ति आउँदाखेरि नि, बाटो कस्तो सिङ्गल पनि गाह्रोले चढाएको रहेछ।
यहाँ चाहिँ अहिले त्यो ऊ हालेछ गिट्टी सिट्टी
अलिक हालेछ कि। अनि भ्लग भइरहेछ
भइरहेछ, चलिरहेछ दामी तरिकाले। लु भ्लग अलिक आएन क्या यसको, कता चाहिँ आएछ आएछ आइरहेछ।
उता जाने कस्तो दामी घाम लागिरहेको
त्यता गर्मी छ, यता अलिक जाडो छ।
पुरा राम्रो यस्तो कुदाउँदैन रहेछ।
हजुर।
सिङ्गल त उडाउँदो रहेछ नि केटोले।
म त अगाडि अगाडि जाँदैछु। कहिले आइपुग्छ र?
आइपुग्न आँट्नु त।
म हिँड्नु
भयो भयो। आन्टीले त सिधै लानुभयो त। ल आइपुग्यो त टेन्ट टाउन, टेन्ट भन्ने। ओर्लिनु त।
परे राख्ने कि कता राख्ने?
परे राखेर आउनु भयो। लु फाइनल्ली आइपुग्यो टेन्ट टाउन। लु हामी चाहिँ आइपुग्यो टेन्ट टाउन र अब देखाउने नि त्यता टेन्ट टाउन आइपुग्यौँ। टेन्ट टाउनबाट अब हामी यहाँ टेन्ट टाउनको भित्र जान्छौँ र भित्र देखाउँछौँ हामी तपाईँलाई के कस्तो छ भनेर। यो चाहिँ टेन्ट टाउन।